ए त भिडियोमा आइज त। ए सावित्री, त भिडियोमा नआइकन हुँदैन।
तर भाइ है, हामी के अरे त्यो अब नेपालमा भए कति हुन्थ्यो होला होइन? ती मन्दिर छ, ती चर्च छ।
तँलाई कटौरी मोमोका डल्ला बेचेर तँलाई
ए चर्च अरे के अरे यो लु भयो है, छ्या नबोला न यस्तो कुरा त हामी आएको बेला त।
पनि यसलाई भने नि बहिनीलाई त भन्न पाउँछु नि मैले त जे पनि।
के पकाउनु भएको? यहाँ मलाई अघि
मन्दिर र नि मस्जिद त्यही 2-3 मिटरको फरकमा छ के।
ए जेब्लाले जानुभएको भए हुन्थ्यो भनेर भनेको मैले चाहिँ।
केटाकेटी आज स्कुल गएनन्?
आज बिदा छ दिदी।
ए गाई जात्रा होला।
म त टोपी लगाएर बस्छु, के अरे नराम्रो कुरा त गर्दिनँ मैले, नगरे पनि युट्युबतिर गयो भने नि टोपी लगाएर नेपाली मान्छे त हुन्छ।
टोपी लगाएपछि त गजब ह्यान्डसम। डल्ले खोर्सानी भन्छन् मान्छेहरू।
होइन, पहिला मैले एकचोटि नाम डल्ले खोर्सानी राखेको थियो कि वाक्क लाए भिडियो तानी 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 वाक्क लाए, अब के असली नाम राख्नु भनेर चाहिँ गरेको थियो।
त्यही भएर पो हो।
भिडियो तानी तानी लगेर फेरि भिडियो कस्ता हेर्दा रहेछ भने मैले बच्चाको र बुढीको त फोटै हाल्नु नहुने।
ए
अनि भिडियो तानेर ल भोलि भिडियो उठाएको उठाइ गरेर अनि त्यहाँबाट नाम असली नाम किन राख्नु भनेर चाहिँ अनि त्यहाँबाट म असलीमै चल्ने मान्छे हो क्या सबै कुरो, फेक मेरो के पनि हुँदैन। अनि त्यहाँबाट चाहिँ नाम किन राख्नु भनेर चाहिँ अनि डल्ले खोर्सानी नाम राखेको थियो, त्यो नाम त भाइरल भयो मेरो त।
डल्ले खोर्सानी नाम पनि राम्रो छ नि त, डल्ले खोर्सानी। अनि सावित्रा त्यो के भन्छ ऊ कल गर्नुभयो त त्यहाँको त्यो काँडाघारीको वाडाध्यक्षकोमा जानु नपर्ने रहेछ है, तपाईँ बसेकै ठाउँमा
जानु नपर्ने रहेछ। अहिले म यहाँ दाई खाना खान आउनुहुन्छ, त्यहाँ दाईसँग घरपेटी दाईसँग कुरा गरेर गएर चाहिँ दाईलाई लिएर जा गएर अनि त्यो गर्नुपर्छ दिदी।
त्यति चाहिँ गर्न पायो भने शान्ति हुन्छ नि अलिकति भए पनि।
त्यति भएदेखि नै बच्चालाई अलि स्कुलबाट गराउने बाटो पनि हुँदैन थियो।
त्यही त, त्यहाँ गएर अब तपाईँ त बोल्न सक्नुहुन्न होला, तपाईँको बोली यही हो, अलिअलि यसो गर्नु अनि राजीव सरलाई फोन लगाइदिइहाल्नु।
हुन्छ हस्। नानी बोल्छु म भन्दै थिएँ, अन्जना ठुलो मम्मीसँग बोल्छु भन्दै रहेको थिएँ नानी।
नेट स्लो रहेछ नि त दिदीको। जाँदै आउँदै जाँदै आउँदै गर्दै हुनुहुन्छ। अनि खाना खा
नेट स्लो छ अरे,
हजुर।
खाना खानुभयो?
नेट स्लो छ अरे के?
छैन, खाएको छैन दिदी, अब खानु।
रिक्वेस्ट पठाउनु आउनु बोल्न मन भएर आउनु आँट्नु भएको कि के अरे रिक्वेस्ट हो कि? बाहिर हुनुहुन्छ अन्जना दिदी, नानी बोल्छु भन्दै थिइन् अरे।
नानी चिया लिएर आऊ एउटा। चिया होइन भाइ, बेटालाई।
अनि आज त घरमै हुनुहुन्छ त दिलिप दाई पनि?
होइन, म घरमा होइन, मेरो अहिले ड्युटी जाने बेला अब अझै 35 मिनट बाँकी छ क्या।
ए।
म किचनमा त किचनमै हुन्छु, मतलब मेरो 2 घन्टा बिहान, 2 घन्टा बेलुका, 2 घन्टा दिउँसो छ क्या।
पनि के यस्तो छ्या लाजै नो।
किचनमै देखेँ अनि।
के पकायो यसले त?
खै गेडागुडी जस्तै देख्छु। के पकाउनु भएको सावित्रा?
म्युटमा बसिहाल्यो, म्युट खोल।
को हुनुहुन्छ उहाँ? के पकाउनु भयो सावित्रा?
चना र आलु हो दिदी पकाएको अहिले, अरू केही पकाएको छैन।
अहिले यसमा आउँदै होला, किन कहाँ छस् त? अनि कहाँ जानु पर्ने हो भन्दै थिइस्?
आज बिदा होला, भोलि जान्न। उयो कति मिठो पकाउनु भयो हौ, झोल पकाउनु भएको।
होइन, यो तेल अलिक कम्ती हुँदैन?
न्यु रोडमा चाहिँ किन?
ए तेल होइन दाइ, यो रस गेडागुडी बनाएको हो क्या, हिजो खाएको थिएन नि त।
होइन होइन, यो
ए क्याब टिप्ने भने होइन,
अनि तेल त माथि तर्र परेछ त।
न्यु रोड अहिले।
रातो भएछ खोर्सानीले, कस्तो मिठो।
अँ खोर्सानी हो के।
ल अनि यता गर, तैँले भनेको ल्याउनु परेन भने कस्तो उसै
ल म अफ गर्छु है दिदी।
ल ल
अनि कि त सबै।
ल ल।
अब त मिठो तरकारी पकाएको छ, भाइरल यो।
केसँग त्यो पुरीसँग हो है क्या खानालाई?
खै होला, यसलाई मैले समोसा बनाउन सिकाएर आएको थिएँ, खै बनाइन क्यारे यसले।
समोसा त त्यहाँ चल्छ होला हौ, कस्तो चिसो ठाउँ छ।
खै बनाउनु त म 40-50वटा त बेचेँ मैले नि बस्दाखेरि।
चिसो न चिसो ठाउँ छ अनि तर झ्याउ हुन्छ नि एक्लैलाई, बेल उगर उगर, त्योभन्दा त तरकारी।
आउँदैन त्यसलाई बनाउनु। मेरो पनि फुर्सदै भएन क्या, त्यसरी गर्ने यतो गर्ने सबै कुरो फुर्सदै भएन। बुवा आउनुभयो, बुवा घरबाट आउनुभयो, बिरामी भएर आउनुभयो, अनि त्यहाँबाट हस्पिटल लिएर हिँड्दा हिँड्दै हस्पिटलमा बास भयो। त्यहाँबाट बुवालाई हस्पिटल सकेँ, त्यहाँबाट बुढी बिरामी भइदियो, एक हप्ता त त्यतै कुदै।
हिजो यसो हामी गफ गरेर बसेको युट्युबमा के भनेर आएछ थाहा छ हेडिङ? सावित्रीको दाइले दिलीपलाई सावित्रीलाई पैसा मागिदिँदै गरेको भनेर हेडिङ हालेर मरेछ।
ए मैले पैसा मागिदिँदै गरेँ?
अँ
ए
हेडिङमा त हाँस उठेर त्यसले किन रिक्वेस्ट जोइन गरेछ फेरि?
के छ दिदी खबर?
मैले पैसा माग्नु पर्दैन, पैसा माग्नु पर्दैन। म पनि नेपालको 2 लाख रुपियाँ खान्छु स्यालेरी।
के अरे त्यो मायालु ग्रुप र अनि रमाइलो रमाइलो लास्टाइ रमाइलो भन्नेलाई हामीले केस उसलाई पनि मेन्सन गरेर केस हालेको छ, योले गाली गाली बिजेती गरेको, योले हालेको छ भनेर तिनीहरूको।
नसुनाउनु नसुनाउनु नसुनाउनु।
मैले पैसा माग्नु पर्दैन, गर्नु पर्दैन, 2 लाख रुपियाँ खान्छु, यहाँ बसुन्जेललाई पर्दैन। अब नेपाल आएपछि म आफै काम गरिहाल्छु।
खोइ बिन्दासेलाई आनन्द छ नि, बिन्दासेलाई सुती सुती खान पाएछ,
के छ हौ दिलीप?
उसलाई त काम गर्नु पर्दैन बिन्दासलाई त
अहिलेसम्म परेको छैन। अनि मैले त्यत्रोमा महिनाको 2 लाख कमाउने मान्छे पाएको छु त, अनि मैले काम गर्न पर्छ त?
जिन्दगी।
अचम्म।
उसलाई त बिन्दासलाई त कता अस्ट्रेलियाबाट, अमेरिकाबाट, के अरे जापानबाट यति सहयोग आउँछ कि पैसा आउँछ कि आमामामा, उसले त नाचेको भएर पैसा कमाउँछ।
तर आउँछ अरे, आउँछ। खै कहिलेसम्म हो आउने? आउनु त आइरहेछ हौ।
आइरहेको छ, नाचेर पनि आइरहेको छ, सुतेर पनि खाइ।
मेरो पेटले नै काम गर्दैन हो।
नाच्न त नाच, सबै कुरो राम्रो हुन्छ, काण्ड ननिकाल है बिन्दास।
बिन्दास के न कसैको रिस छ, न कसैको डाहा छ, न कसैको पिर छ, नाम जस्तै मान्छे बिन्दास।
होइन, बिन्दास सबै कुरो गर, काण्ड चाहिँ ननिकाल, तिमी बार बार काण्ड निकाल्छौ यार।
त्यही मात्रै खराब नभई तिनीहरू लाप्पा खेलुन् कि ती काटामार गरून् कि उसलाई वास्तै छैन, आफ्नै तरिकामा के न रिस उठ्छ न के हुन्छ,
एउटा कोटा चाहिँ खाली गरिदिनुपर्छ जसले पनि, त्यति हो।
कति मजाले सुनिराख्ने कि।
होइन बोलेर काम पनि छैन कि कसम भनेको। अब फैसला भनेको अदालतले गर्ने हो, हामीले होइन। होइन।